समय भन्नाले 24 घन्टा चल्न सक्छ भारी भयो भने होइन। त्यसमा चाहिँ दिनभरिमै पिन्यो भने लगभग एउटा घट्टले 5 मुरीसम्म अन्न पिन्छ। यो पानी माथि माने भन्ज्याङ मोहनमाथि लेकमै पर्छ, उहाँबाट तरिँदै तरिँदै आउँदा यहाँ आउँदा एक घट्टाको पानी पुग्छ, त्यस कारणले भन्छ। विद्युतबाट पनि चलाइन्छ घट्ट, तर विद्युतबाट चलाएको घट्टभन्दा पानी घट्टबाट चाहिँ एकदम चाहिँ मसिनो पनि हुन्छ र खानालाई स्वादिलो पनि हुन्छ। विद्युतबाट निकालेको पिनेको घट्टहरूले चाहिँ नि स्वादिलो हुँदैन, त्यसले चाहिँ भएको भिटामिन जति अलिकति सोध्छ भन्ने कुरा छ र पानी घट्टमै रुचाउँछन् मान्छेहरू पिन्नलाई। अहिले पिनिराखेको घट्ट चाहिँ एउटा छ, तर बर्खामा दुईवटा घट्टले पिन्छ। अहिले यतिखेरको खेतीको सिजनले पानी अलिक कम भएको कारणले सिँचाइमा लान्छन् कुलो पानी, त्यस भएर अलिक कम भएर एउटा मात्रै चलेको छ। त्यो अब यही खोलाको चाहिँ नि कुरिनवाला ढुङ्गो भनिन्छ त्यसलाई, कुरिन भएको ढुङ्गो चाहिन्छ। त्यो चाहिँ यहीँको स्थानीय अलिकति पुरानो सिप भएको मान्छेले कुनेर यहीँ बनाइन्छ। त्यो जाँतो होइन, त्यसलाई घट्ट भनिन्छ। यहीँको स्थानीय मान्छेले कुनिन्छ, हामी पनि कुद्छौँ साथी लागेर। अब सबै पिन्छ, पिन्ने जति गेडागुडी सबै पिन्छ। ज्याला यो अहिले हिसाब हाम्रो गाउँघरको हिसाबमा चाहिँ नि जति पिनेको छ त्यो त्यही अन्दाजले चाहिँ उहाँहरूले आउनेहरूले पनि त्यही अन्दाजले दिनुहुन्छ र हामी बसे पनि त्यही अनुसारले एक पाथी बराबर आधा मानु हिसाबले अथवा एक मुरी पिन्यो भने 10 माना जति लिन्छ। पैसा यहाँ गाउँघरमा चाहिँ सबैसँग पैसा हुने सम्भव छैन, कोहीसँग चाहिँ अब किनेर ल्याएको अवस्था हुन्छ त्यही अन्न पनि, त्यस कारणले पैसा दिँदैनन्, जे पिनेको त्यही नै दिने चलन छ, त्यसमै हामी खुसी छौँ। अहिले यो एरियामा यो बाढी नआउन्जेल त धेरै थियो घट्टहरू होइन। अहिले यो ठुलो यो मेलम्ची खोलो चाहिँ माथि तिमुमा पहिरो लडेर बाढी आएपछि सबै घट्टहरू चाहिँ नि कोही छोप्यो, कोही बगायो, कोही पुर्यो। त्यस कारणले अहिले यो खोलामा चाहिँ नि लगभग भनौँ भने दुईवटा तिनवटा भन्दा घट्ट छैन। अहिले लगभग 7 वर्ष भयो। त्योभन्दा अगाडि पनि थिए, अरूहरूले चलाएको थियो।